डाक्टर साहब, यो मुटु चाहिँ बेला बेलामा धड्केको अनुभव हुन्छ, कहिलेकाहीँ असहज पनि हुन्छ, बसेको बेलामा, सुतेको बेलामा, जुनसुकै बेलामा पनि यो धड्केको अनुभव हुन्छ, कहिले हुन्छ कहिले हुँदैन। यसलाई सामान्य रूपमा लिने हो कि केही परीक्षण गर्नुपर्ने हो? हजुरको मलाई ऊ चाहियो, परामर्श चाहियो भन्नुहुन्छ। नमस्ते, म डाक्टर सहदेव ढुङ्गाना, मुटुरोग विशेषज्ञ। आउनुहोस्, यो स्वस्थ मुटु स्वस्थ शरीरको एउटा अर्को श्रृङ्खलामा मुटु हल्लिने समस्या सम्बन्धी हामी जानकारी लियौँ। मुटु हल्लिने अथवा धड्किने, ढुकढुकी हुने, जसलाई हामी पाल्पिटेसन भन्छौँ, यो के हो त? यसका लक्षणहरू के के हुन सक्छन्? कुन अवस्थामा चाहिँ हामीले सामान्य रूपमा लिने र कुन अवस्थामा चाहिँ हामीले परीक्षण गराउनुपर्छ? के यो यसले ज्यानको जोखिम पनि पार्न सक्छ? यसलाई हामीले रोकथाम गर्न के गर्नुपर्छ र भइहाल्यो भने हामीले घरमा के गर्न सक्छौँ र कस्तो अवस्थामा चाहिँ हामीले डाक्टरको परामर्श लिनुपर्छ? मुटु हल्लिने अथवा मुटु ढुकढुक हुने समस्या भनेको कुनै पनि बेलामा असहज रूपमा चाँडो चाँडो मुटु धड्किने, जोडले धड्किने, कहिलेकाहीँ मुटु अचानक बन्द भएर अत्यधिक मात्रामा यो मुटु धड्केको अनुभव हुने, यो चाहिँ असामान्य परिस्थिति हो। धेरैजसो यो सामान्य परिस्थितिमा पनि हाम्रो मुटु धड्केको महसुस हुन्छ। जस्तो कि हामी अलि तनावमा छौँ, टेन्सनमा छौँ, कुनै एन्जाइटी छ, अत्यधिक मात्रामा चिया कफीको सेवन गरेका छौँ, मदिरा सेवन गरेका छौँ, धुम्रपान गरेका छौँ, अथवा कुनै उमेर, बच्चाहरूमा धड्कन बढी हुन्छ, वृद्ध अवस्थामा धड्कन बढी देखिन सक्छ। जस्तै रगतमा यो के अरे हिमोग्लोबिनको मात्रा कम छ, जसलाई हामी रक्त अल्पता भन्छौँ, त्यस्तो अवस्थामा पनि यो मुटु धड्किन सक्छ। अरू त्यस्तै अरू कुनै मुटु बाहेक अरू समस्या छ, जस्तै हामीलाई ज्वरो आएको छ, रुवा मर्की लागेको छ, कुनै औषधि सेवन गरेका छौँ, अथवा कुनै थाइरोइडको समस्या छ भन्ने अन्य कारणले पनि यो चाहिँ मुटु धड्किने समस्या हुन्छ। र सामान्य अवस्थामा भएको यदि असहज छैन, हल्का मात्रै मुटु धड्केको छ भने हामीले चिन्ता लिनु पर्दैन। त्यसलाई हामीले आरामसँग लामो सास लिएर शान्त भएर है बस्यौँ अथवा चिसो पानी पियौँ, खोक्यौँ अथवा मुखमा चिसो पानी छर्क्यौँ भने पनि यो ठिक हुन्छ। यदि अचानक मुटुको धड्कन अनियमित भएर धड्किने, एकदम अनियन्त्रित छ, अनियमित छ, हामीलाई गाह्रो भएको छ, रिँगाटो लागेको छ, चक्कर लागेको छ, सास फेर्न गाह्रो हुन्छ भने चाहिँ हामीले अब तुरुन्त डाक्टरको परामर्श लिनुपर्ने हुन्छ। र कतिपय यो चाहिँ धड्कनको समस्या चाहिँ केही समय रहेर फेरि ठिक हुने र डाक्टरकोसँग पुग्दाखेरि चाहिँ त्यो ठिक भइसकेको हुन्छ। त्यसलाई हामी कहिलेकाहीँ यो चाहिँ एउटा PSVT भन्छौँ। त्यो चाहिँ अचानक सुरु भएर अचानक बन्द हुने मुटुको जुन धड्कन हो, त्यस्तो अवस्थामा पनि हामीले केही घरायसी उपाय गर्न सक्छौँ। जस्तै शान्त भएर बस्ने, ध्यान गर्ने, लामो गहिरो सास लिने है, अनि चिसो पानी घटघटी खाने अथवा खोक्ने अथवा चिसो रुमाल लिएर मुखमा लगाउने, अथवा हामीले चाहिँ जुन हामीले नाक मुख बन्द गरेर बाहिर सास फ्याँकेको जस्तो गर्ने, जस्तै हामी दिशा गर्दाखेरि कन्छौँ त्यस्तै गरी एकदम कन्यौँ भने पनि त्यो तुरुन्त ठिक हुन सक्छ। यदि ठिक भएन भने पनि डराइहाल्नु पर्दैन। त्यस्तो अवस्थामा हामीले नजिकको स्वास्थ्य केन्द्रमा अथवा डाक्टरसँग परामर्श लिएर त्यसको उपचार गर्न सक्छौँ। र कुन अवस्थामा चाहिँ एकदम यो जोखिमपूर्ण हुन्छ, गम्भीर किसिमको जुन हाम्रो मुटुको धड्कन भनेको यदि त्यस्तो धड्कन बढ्दाखेरि चक्कर लाग्छ, पुरै बेहोसै होला जस्तो हुने, अनि चिटचिट पसिना आउने, सास फेर्न गाह्रो हुने, छाम्दाखेरि आफ्नो नाडी नभेटिने, मुटुको धड्कन सुन्दाखेरि नसुनिने, यस्तो अवस्थामा चाहिँ यो अलिकति जानलेवा हुनसक्छ। यस्तो अवस्थामा चाहिँ हामीले तुरुन्त डाक्टरसँग परामर्श लिएर यसको हामीले निदान खोज्नुपर्ने हुन्छ र यसको उपचार पद्धति खोज्नुपर्ने हुन्छ। र सामान्यतया यस्ता कन्डिसनहरू पत्ता नलागेको कन्डिसनमा डाक्टरकोसँग पुग्दाखेरि यदि यो मुटुको धड्कन ठिक भइसकेको छ भने हामीले केही परीक्षण गरेर हेर्न सक्छौँ। त्यो भनेको मुटुको 24 घन्टा मुटुको चाल नाप्ने एउटा यन्त्र हुन्छ, जसलाई हामी होल्टर भन्छौँ। त्यो चाहिँ डाक्टरकोले आफ्नो आवश्यकता अनुसार, उद्देश्य अनुसार चाहिँ त्यो टेस्ट गर्नको लागि परामर्श दिन सक्नुहुन्छ। र त्यस्तै अन्य टेस्टहरू हुन्छ। सुरुमा हामी जुन ECG भन्छौँ, मुटुको जुन धड्कन नाप्ने, गति नाप्ने एउटा टेस्ट हुन्छ, सिम्पल खालको टेस्ट हो, त्यो तुरुन्त हुन्छ। त्यसै गरी अब आवश्यकता परेको अवस्थामा हामीले मुटुको बनावट हेर्ने, मुटुको चाहिँ विभिन्न गतिविधि हेर्ने, मुटुको कार्यक्षमता हेर्ने, मुटुमा कुनै भ्याल्भमा अथवा कुनै रगतको नलीमा समस्या छ भने हेर्नको लागि एउटा भिडियो एक्सरे पनि गर्न सकिन्छ, जसलाई हामी एकोकार्डियोग्राफी भन्छौँ। यी परीक्षण गराएर अथवा जरुरत परेको अवस्थामा आवश्यकता अनुसार डाक्टरको परामर्श अनुसार विभिन्न टेस्टहरू गर्नुपर्ने हुन्छ र सामान्य अवस्थामा भएको मुटुको धड्कनलाई हामीले टेन्सन लिनु पर्दैन। यसलाई हामीले घरमै उपचार गर्न सक्छौँ र आफ्नो समय अनुसार समय निकालेर डाक्टरसँग परामर्श लिन सक्छौँ। यदि अलि गम्भीर किसिमको छ र धड्कनसँगै आफूलाई गाह्रो भएको छ, एकदम असहज भएको छ भने तुरुन्त हामीले डाक्टर कहाँ परामर्श लिनु पर्यो। र यसबाट रोकथामको लागि के गर्न सकिन्छ त? यदि घरिघरि हुने जुन मुटुको जुन चालको गडबडी छ त्यसको लागि हामीले एउटा स्वच्छ जीवनशैली, यो स्वस्थकर खानपिन भयो, नियमित शारीरिक व्यायाम गर्ने, प्रशस्त मात्रामा सागसब्जी, फलफुल, तरकारीको सेवन गर्ने, सकेसम्म बाहिरको जङ्क फुडहरू नखाने, धुम्रपान नगर्ने, त्यस्तै यो मदिरापान नगर्ने, आफ्नो वेटलाई नियन्त्रण गर्ने, स्वस्थ जीवनशैली बिताउने। यदि तपाईँलाई मधुमेह छ, कोलेस्ट्रोलको समस्या छ अथवा हाइपरटेन्सन, ब्लड प्रेसर छ भने त्यसलाई नियन्त्रणमा राख्नु पर्यो। सक्रिय जीवन बिताउने, राम्रो एउटा गहिरो 6 देखि 8 घन्टाको निन्द्रा सुत्नु पर्यो। शारीरिक व्यायाम जस्तै हामीलाई आरामको पनि आवश्यकता पर्छ। कमनली चाहिँ के हुन्छ भन्दाखेरि बढी टेन्सन लिने, तनाव लिने, एन्जाइटी भएका मान्छेमा, अनिन्द्रा भएको मान्छेमा प्रशस्त मात्रामा यो मदिरा, चिया, कफी यस्ता यो लत भएका मान्छेहरूमा चाहिँ मुटुको धड्कन तलमाथि हुनसक्छ र अनियन्त्रित हुनसक्छ। त्यसैले हामीले सावधान भएर स्वस्थ जीवन र स्वस्थ सन्तुलित आहार गऱ्यौँ भने यो मुटुको धड्कन सम्बन्धी जुन समस्या छ त्यसलाई हामी कम गर्न सक्छौँ।